साथीहरू नमस्कार। शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको परीक्षा अब लगत्तै सुरु हुन गइरहेको छ र माध्यमिक तथा आधारभूत तहमा सम्भावित नमुना प्रश्नहरू लिएर म तपाईहरूमा आज उपस्थित भइसकेको छु। र यो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहोला। र यो सेटमा चाहिँ सामान्य परीक्षामा 50वटा प्रश्न सोध्ने गरिन्छ, जुन 50 प्रश्नहरू चाहिँ यसमा समावेश गरिएको छ। पाठ्यक्रम अनुसार नै तयार गरिएको यस सेटमा चाहिँ 2 नम्बरका दरले 50वटा प्रश्नको जम्मा 100 नम्बरको परीक्षा हुनेछ र समय चाहिँ 1 घन्टाको हुनेछ। र तपाईहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने आफ्नो साथीहरूलाई पनि यो च्यानलको बारेमा भन्दै सेयर गर्नुहोला र आफू जस्ता 50 जना साथीहरूलाई सेयर गरेर लाइक, सब्सक्राइब र सेयर गर्न भन्नुहोला भन्दै आज धेरै विलम्ब नगरी आजको यो सेट सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1, ट्रेड युनियन खोल्ने र सङ्गठन हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? क स्वतन्त्रताको हक, ख राजनीतिक गर्न पाउने हक, ग श्रम सम्बन्धी हक र घ समानताको हक। ट्रेड युनियन खोल्ने, सङ्गठित हुने यो चाहिँ मौलिक हक कुन हुन सक्छ साथीहरू? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग श्रम सम्बन्धी हक। श्रमिकहरूले यो गर्न पाउँछन् भन्ने चाहिँ यहाँबाट यो हक अन्तर्गत रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? अप्सन क मा छ विक्रम सम्वत 2038 साल, ख विक्रम सम्वत 2028 साल, ग विक्रम सम्वत 2018 साल र घ विक्रम सम्वत 2008 साल। पाठ्यक्रम विकास केन्द्रको स्थापना। यसको सही उत्तर रहेको छ साथीहरू, पक्कै पनि साथीहरूले थाहा पाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028 साल है, 28 सालमा चाहिँ पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको थियो। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, ग्रामीण शिक्षा विकास कोषको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क 7औं, ख 9औं, ग 8औं, घ 6औं। साथीहरू कुन चाहिँ सही उत्तर हुन सक्छ? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। धेरै साथीहरूले मिलाउनुहुन्छ र यो अध्यापन अनुमति पत्रका एकदम अति महत्त्वपूर्ण र सम्भावित प्रश्नहरू मात्रै यहाँ राखेको छु। त्यसैले हजुरहरूले यस भिडियोलाई रोक्दै आफ्नो कुनमा एन्सर कुन हुन सक्छ लेख्ने र पछि हेर्ने, अनि त्यसपछि मिलेको भए ठिक छ, नमिलेको भए झन बढी बुझिन्छ, जानिन्छ र सम्झिन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 7औं संशोधनले है त। 7औं संशोधनले चाहिँ ग्रामीण शिक्षा विकास कोषको व्यवस्था शिक्षा ऐन 2028 को 28ले गरेको थियो। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार माध्यमिक विद्यालयको अनुमति कसले दिन्छ? अप्सन क एकाइ प्रमुख, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग जिल्ला शिक्षा समिति र अप्सन घ निर्देशक। शिक्षा नियमावली 2059 अनुसार माध्यमिक विद्यालयको अनुमति। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर घ निर्देशक। निर्देशकले चाहिँ दिने गर्दछ। त्यस्तै अप्सन प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षकले कति प्रकारका बिदा पाउँछन्? यो त धेरै साथीहरूलाई थाहा छ है। अप्सन क 7 प्रकार, अप्सन ख 8 प्रकार, अप्सन ग 9 र अप्सन घ 10। शिक्षकले कति प्रकारका बिदा पाउँछन्? यो पनि इम्पोर्टेन्ट प्रश्न छ है। यस्ता सिम्पल सिम्पल प्रश्न भनेर हामीले छोडिन्छ र त्यही प्रश्नले झुक्क्याउँछ फेरि लास्टमा।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 9 प्रकारका बिदा पाउँछन् शिक्षकहरूले। त्यस्तै गरेर प्रश्न नम्बर 6 मा रहेको छ, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क कति रहेको छ? अप्सन क 10, ख 25, ग 30, घ प्रयोगात्मक परीक्षाको व्यवस्था नभएको। शिक्षक पदको खुल्ला प्रतियोगितात्मकमा चाहिँ प्रयोगात्मक परीक्षाको पूर्णाङ्क। यसको सही उत्तर रहेको छ साथीहरू ग, अप्सन नम्बर ख 25 है त, 25 पूर्णाङ्कको हुने गर्दछ। त्यस्तै सातौँ नम्बरको प्रश्न रहेको छ, शिक्षकको स्थायी नियुक्ति दिने कार्य कसले गर्छ? क शिक्षक सेवा आयोगले, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, ग एकाइ प्रमुखले, घ स्थानीय तहले। यसको सही उत्तर के हुन सक्छ? ल कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। साथीहरू पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, इकाइ प्रमुखले है, इकाइ प्रमुखले चाहिँ नियुक्ति दिने काम गर्छ। त्यस्तै गरेर आठौँ प्रश्न रहेको छ, शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व समाधान गर्ने रणनीति देखाएका मध्ये कुन अन्तर्गत पर्दछ? क समायोजनमूलक, ख इन्कारीमूलक, ग सहकार्यमूलक र घ प्रतिस्पर्धात्मक। शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गर्ने। यसको सही उत्तर रहेको छ साथीहरू। तपाईँहरूले पनि लेखिहाल्नुहोस् सही उत्तर के हुन सक्छ। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, प्रतिस्पर्धात्मक रणनीति हो यो। एउटालाई दमन गरेर अर्कोलाई चाहिँ एउटा पक्षलाई दमन गरेर चाहिँ हैन, शक्तिशाली पक्षले कमजोर पक्षलाई दमन गर्ने चाहिँ यो प्रतिस्पर्धात्मक हो। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत डिप्लोमा तहमा प्रदान गरिने छात्रवृत्ति कुन होइन? जेहेन्दार छात्रवृत्ति, विपन्न लक्षित छात्रवृत्ति, वर्गीकृत छात्रवृत्ति, निर्वाह छात्रवृत्ति। प्राविधिक तथा व्यावसायिक तालिम परिषद अन्तर्गत डिप्लोमा तहमा प्रदान गरिने कुन चाहिँ होइन? यसको सही उत्तर हो साथीहरू विपन्न लक्षित छात्रवृत्ति होइन यो, जेहेन्दार तथा वर्गीकृत र निर्वाह चाहिँ छात्रवृत्ति हो है त। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, सबैका लागि शिक्षा कार्ययोजना 2001 देखि 2015 तथा डकार कार्य ढाँचाको कुन लक्ष्य प्रौढ साक्षरतासँग सम्बन्धित छ? अप्सन क पहिलो लक्ष्य, ख दोस्रो, ग तेस्रो लक्ष्य र घ चौथो लक्ष्य। ल है, यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ चौथो लक्ष्य है त, चौथो लक्ष्य। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, सिकाइको सम्बन्ध तलका मध्ये कुन भनाइ गलत छ? सिकाइको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? क परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो, ख सिकाइ विकासको एक प्रक्रिया हो, ग स्थायी रूपमा व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, घ सिकाइ निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। कुन चाहिँ गलत छ? यो धेरै साथीहरूले मिलाउने प्रश्न है, धेरै साथीहरूले मिलाउनुहुन्छ यसको उत्तर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो। यो चाहिँ गलत छ। सिकाइ चाहिँ परिपक्वताबाट नभएर जहिले पनि हुन सक्छ। त्यस्तै क्वेसन नम्बर 12 मा रहेको छ, देखाएका मध्ये सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन क उत्प्रेरणा, ख तत्परता, ग पुनर्बल, घ लक्ष्य। देखाएका मध्ये सिकाइ प्रक्रियाको पहिलो चरण। साथीहरू पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ लक्ष्य। लक्ष्य चाहिँ पहिलो चरण हो, पहिलो लक्ष्य बनाइन्छ, त्यसपछि बल्ल हामी तत्परता भएर उत्प्रेरणा आउने हो है त। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, सिकाइ आदत, ज्ञान र प्रवृत्तिको प्राप्ति हो, यो भनाइ कसको हो? अप्सन क हल, ख क्रो एन्ड क्रो, ग हर्लक र घ बिगे। सिकाइ आदत, ज्ञान र प्रवृत्तिको प्राप्ति हो। कस्तो आदत गरिन्छ, कस्तो ज्ञान छ र कस्तो प्रवृत्ति छ, त्यही अनुसार सिकाइ हुन्छ।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख क्रो एन्ड क्रो। क्रो एन्ड क्रोले भनेका छन् सिकाइ आदत, ज्ञान र प्रविधिबाट प्राप्त गर्न सकिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ, बालबालिकाहरूमा उच्च संवेग देखा पर्नुको मुख्य कारण तलका मध्ये कुन हो? अप्सन क मनोवैज्ञानिक कारण, ख शारीरिक कारण, ग सांस्कृतिक कारण, घ भाषिक कारण। उच्च संवेग देखा पर्ने यो धेरै साथीहरूले अब कमन सेन्स लाएर पनि जान्ने कुरा रहेछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क मनोवैज्ञानिक कारण। मनोवैज्ञानिक हैन, मनोवैज्ञानिक कारणले चाहिँ मनमा अब है यस्ता संवेगहरू देखा पर्छन्, त्यसपछि रिसाउने, झगडा गर्ने यताउति हैन सबै हुन्छ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, सिकाइ शैलीका चरणहरूमध्ये तलको कुन भनाइ सही छ? कमा छ चिन्तन, अनुभव, प्रतिबिम्बन कार्य, ख अनुभव, चिन्तन, प्रतिबिम्बन कार्य, ग अनुभव, प्रतिबिम्बन, चिन्तन कार्य, घ चिन्तन, प्रतिबिम्ब, अनुभव र कार्य। यसको सही उत्तर के हुन सक्छ? क हुन सक्छ कि ख अथवा ग कि घ? ल साथीहरू फटाफट कमेन्ट बक्समा लेख्नुहोस् है। मैले नभने पनि कमेन्ट बक्समा लेख्दै, रोक्दै, हेर्दै फेरि यो गर्दै गर्ने, त्यस्तो गरेपछि धेरै जानिन्छ है त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य। यो चाहिँ सिकाइ अनुभवबाट प्राप्त हुन्छ र त्यसलाई प्रतिबिम्बनमा हैन ढाँचामा चेन्ज गरिन्छ अनि चिन्तन गरिन्छ, सोचिन्छ र त्यहीसँग सम्बन्धित कार्य गरिन्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, सिकाइका तत्त्वहरूमा देखाएका मध्ये कुन समावेश हुँदैन? अप्सन क उत्तेजना, ख प्रतिक्रिया, ग निरन्तरता, घ सिकारु। सिकाइका तत्त्वहरूमा चाहिँ कुन हुँदैन? उत्तेजना, प्रतिक्रिया, निरन्तरता र सिकारु तत्त्वहरूमा है त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग निरन्तरता। सिकाइको तत्त्वहरूमा चाहिँ निरन्तरता चाहिँ समावेश हुँदैन। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, सिकाइ कस्तो खालको प्रक्रिया हो? सिकाइ कस्तो खालको प्रक्रिया हो? अप्सन क जन्मजात प्रक्रिया, ख आर्जित प्रक्रिया, ग व्यवहारमा परिवर्तन, घ शारीरिक शरीरमा परिवर्तन। सिकाइ कस्तो खालको प्रक्रिया हो? यो त धेरै साथीहरूलाई थाहा छ है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग व्यवहारमा परिवर्तन। सिकाइ भयो भने व्यवहार परिवर्तन हुन्छ, त्यही नै सिकाइको एउटा प्रक्रिया हो है त। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ साथीहरू, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो भनाइ कसको हो? अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु। अप्सन क गेट्स र साथीहरू, अप्सन ख क्रो एन्ड क्रो, अप्सन ग स्किनर, अप्सन घ वुडवर्थ। के हुन्छ यसको सही उत्तर? ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर क गेट्स र साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। यो सिकाइको के हो? सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। अप्सन क परिभाषा, अप्सन ख तत्त्व, अप्सन ग विशेषता, अप्सन घ कार्य। सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया, यो सिकाइको के हो? परिभाषा हो कि तत्त्व हो कि विशेषता हो कि कार्य हो? यसको सही उत्तर रहेको छ साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग विशेषता हो यो है त। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, आधुनिक सिकाइ अवधारणा अनुसार सिकाइलाई तलका मध्ये कुन दृष्टिकोणले हेरिन्छ? अप्सन क ज्ञानको हस्तान्तरण, अप्सन ख अनुभवको हस्तान्तरण, अप्सन ग प्रशिक्षकको सक्रियता, अप्सन घ ज्ञानको विकास। यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ साथीहरू ज्ञानको विकास है त। यसको ज्ञानको विकास हुन्छ। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो?
क उत्तेजना विविधीकरण, ख सामान्यकरण, ग प्राप्ति र घ विच्छेद। सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य। यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क उत्तेजनाको विभेदीकरण चाहिँ हो, हैन। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? अप्सन क प्रवेश व्यवहार, अप्सन ख इमोसन व्यवहार, अप्सन ग भर्बल व्यवहार, अप्सन घ समस्या समाधान व्यवहार। जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहार। यसको सही उत्तर के हुन सक्छ? धेरै साथीहरूलाई थाहा भएको प्रश्न हुन सक्छ अथवा यो अलि दिमाग घुमाएर सबै उस्ता उस्तै छन्, हैन, कुन चाहिँ मिल्छ त? यसको सही उत्तर रहेको छ प्रवेश व्यवहार है। सुरु भएपछि प्रवेश हुन्छ भन्ने हामीले जान्नु पर्यो। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको संविधानले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क गरेको छ? अप्सन क प्राथमिक, अप्सन ख आधारभूत, अप्सन ग माध्यमिक, अप्सन घ पूर्व प्राथमिक। यो साथीहरू धेरैले जानिसकेको प्रश्न हो है। हामी शिक्षाको विद्यार्थीहरूले अध्यापन अनुमति पत्र हैन, हामीले टिचिङ लाइसेन्स टिचर हुनको लागि यो कुराहरू जानेर टिचर हुन सक्छस् भनेर दिएको र हामीले यो चाहिँ जानिसकेका छौँ। यसको सही उत्तर रहेको छ साथीहरू आधारभूत तहसम्म चाहिँ अनिवार्य र निशुल्क छ, माध्यमिक तहसम्म चाहिँ अनिवार्य छ है त। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ 24 नम्बरमा, शिक्षा ऐन 2028 बमोजिम माध्यमिक शिक्षाको प्रकारमा तलका मध्ये कुन पर्दैन? क साधारण माध्यमिक विद्यालय, ख प्राविधिक माध्यमिक विद्यालय, ग संस्कृत माध्यमिक विद्यालय र घ चाहिँ प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालय। यो चाहिँ शिक्षा ऐन 2028 बमोजिम माध्यमिक शिक्षामा नपर्ने कुन चाहिँ छ? यो धेरै साथीहरूलाई थाहा नभएको अथवा हुन पनि सक्छ है। त्यसैले तपाईँहरूले लेखिहाल्नुहोस्, कमेन्टमा कमेन्ट गर्ने, त्यसपछि हेर्ने, रोक्दै कमेन्ट गर्दै गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख प्राविधिक माध्यमिक विद्यालय। प्राविधिक माध्यमिक विद्यालयलाई चाहिँ यो 28ले चाहिँ माध्यमिक तहमा चाहिँ तोकेको थिएन। त्यस्तै 25 नम्बरको प्रश्न रहेको छ साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9 देखि 12 सम्म कस्तो स्वरूपको पाठ्यक्रम अङ्गीकार गरेको छ? अप्सन क एकीकृत पाठ्यक्रम 9 देखि 12 है त, अप्सन ख एकलपथीय पाठ्यक्रम, अप्सन ग गतिशील पाठ्यक्रम र अप्सन घ वृहत पाठ्यक्रम। यो एकपटक आएको प्रश्न जस्तो लाग्छ मलाई, एकपटक यस्तै खालको प्रश्न पनि आएको थियो है, र यो इम्पोर्टेन्ट पनि छ है त। 9 देखि 12 सम्म कस्तो स्वरूप? यसको सही उत्तर रहेको छ एकलपथीय पाठ्यक्रम। एकीकृत पाठ्यक्रम चाहिँ 1-3 मा चाहिँ लागू गरेको छ है, एकलपथीय चाहिँ 9-12 मा चाहिँ लागू गरेको छ है त। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, सामुदायिक विद्यालयमा आधारभूत तहमा अध्ययनरत छात्राहरूका लागि छात्रा छात्रावृत्ति स्वरूप प्रति विद्यार्थी कति रकम प्रदान गर्ने गरिन्छ? आधारभूत तहमा अप्सन क रु 400, ख रु 1000, ग रु 1500 र घ रु 1250। अब यो सामुदायिक विद्यालयहरूको आधारभूत तहमा अध्ययनरत छात्राहरूलाई यसको सही उत्तर रहेको छ अप्सन नम्बर क रु 400। 400 को दरले छात्रवृत्ति प्रदान गर्दै आएको छ। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, विक्रम सम्वत 2071 असारदेखि साक्षर घोषणा गर्ने अभ्यासको थालनी गरिएकोमा पहिलो साक्षर घोषणा भएको जिल्ला कुन हो? अप्सन क काभ्रेपलाञ्चोक, ख सिन्धुपाल्चोक, ग चितवन र घ कास्की। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? हजुरहरूलाई जे लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा लेखिहाल्नुहोस्। गलत भए पनि केही हुँदैन, सही भएपछि झन् जानिन्छ, गलत भए पनि जानिन्छ, सही भए पनि जानिन्छ है त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सिन्धुपाल्चोक। सिन्धुपाल्चोकमा चाहिँ यसको थालनी गरिएको थियो। 28 नम्बरमा छ, योजनाबद्ध शिक्षण गर्नु कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? योजनाबद्ध, क शास्त्रीय सिद्धान्त, ख कार्यपरक सिद्धान्त, ग प्रयत्न र भुल सिद्धान्त, घ निर्माणवादी सिद्धान्त। योजनाबद्ध शिक्षण गर्नु, यो पछि यो, यो पछि यो भन्दै योजना मिलाएर शिक्षण गर्नु के हुन सक्छ त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कार्यपरक सिद्धान्त। कार्यपरक सिद्धान्तले चाहिँ योजनाबद्ध शिक्षण गर्नु भनेर त्यसको सिद्धान्तको शैक्षिक प्रयोग जनाएको छ। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, विस्मरणको सैद्धान्तिक कारण कुन हो? विस्मरणको अप्सन क शैक्षिक सामग्रीको प्रयोग नभएमा, अप्सन ख विद्यार्थी केन्द्रित शिक्षण नभएमा, अप्सन ग सान्दर्भिक विषयवस्तु नभएमा र अप्सन घ हस्तक्षेपको कारण। विस्मरणको सैद्धान्तिक कारण। यसको सही उत्तर रहेको छ के हुन सक्छ? यसको सही उत्तर अप्सन नम्बर घ हस्तक्षेपको कारणले गर्दा मान्छेले बिर्सिन्छ। विस्मरणको सैद्धान्तिक कारण त्यही हो है त। विस्मरणको सैद्धान्तिक कारण चाहिँ हस्तक्षेपको कारणले गर्दा चाहिँ विस्मरण हुन्छ भन्ने यसको कारण हो है त। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, प्रधानाध्यापकले प्रत्येक वर्षको बजेट तयार गरी विद्यालय व्यवस्थापन समितिबाट स्वीकृत गराई त्यसको एक प्रति कहाँ पठाउनुपर्छ? अप्सन क गाउँ वा नगर शिक्षा, अप्सन ख वडा समिति, अप्सन ग शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र र अप्सन घ शिक्षा विकास तथा समन्वय एकाइ। प्रत्येक वर्षको बजेट तयार गरी विद्यालय व्यवस्थापन समितिबाट स्वीकृत गराई त्यसको एक प्रति चाहिँ यसको सही उत्तर रहेको छ अप्सन क गाउँ वा नगर शिक्षा समितिमा पेश गर्नुपर्दछ, पठाउनु पर्दछ र त्यहाँबाट बजेट हैन विनियोजन हुने हैन कार्य गर्दछ। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, शिक्षा ऐनको कतिौँ संशोधनले शिक्षक युनियन स्थापना गरेको हो? छैटौँ, ख सातौँ, ग आठौँ र घ नौँ। कतिौँ संशोधनले गरेको हो त शिक्षक युनियन स्थापना? यसको सही उत्तर के हुन सक्छ साथीहरूलाई फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सातौँ संशोधनले चाहिँ शिक्षक युनियनको स्थापना गरेको। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, विद्यालय सिकाइ सङ्गठनका निकायमा कुन पर्दैन? विद्यालय सिकाइ सङ्गठनका निकायमा अप्सन क junior red cross circle, option ख स्काउट, अप्सन ग युवा क्लब र अप्सन घ बाल क्लब। विद्यालय सिकाइ सङ्गठनमा चाहिँ कुन पर्दैन? Junior red cross circle, scout, युवा क्लब, बाल क्लब। यो धेरै साथीहरूलाई थाहा छ है त विद्यालयमा के हुँदैन भनेर। यसको सही उत्तर रहेको छ अप्सन ग युवा क्लब। युवा क्लब हुँदैन, बाल क्लब पनि हुन्छ, स्काउट हुन्छ अनि रेड क्रस नहुने कुरै भएन है त। त्यस्तै 33 नम्बरको प्रश्न रहेको छ, हाम्रो सेरोफेरोमा समावेश नभएको विषय तलको मध्ये कुन हो? सामाजिक अध्ययन, स्थानीय विषय, स्वास्थ्य तथा शारीरिक, विज्ञान तथा वातावरण। यो पनि धेरै साथीहरूले मिलाइहाल्नुहुन्छ। हाम्रो सेरोफेरो भन्ने अब बुक चाहिँ कहाँ निर्माण हुन्छ र त्यसले के चाहिँ हैन कुन विषयलाई चाहिँ यहाँ समावेश गर्दैन, यो साथीहरूले जानिसकेको। यसको सही उत्तर हो स्थानीय विषय। स्थानीय विषय त उसलाई थाहै हुँदैन हैन कसरी निर्माण गर्छ त, त्यही भएर सामाजिक, स्वास्थ्य, शारीरिक, विज्ञान र वातावरण समावेश हुन्छ, तर स्थानीय विषय त्यहाँ हुँदैन। त्यस्तै 34 नम्बरको प्रश्नमा रहेको छ, एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका आधारहरू कतिवटा छन्? अप्सन क 9, ख 10, ग 11 र घ 12। कतिवटा छन् त? 9वटा छन् कि 10वटा छन् कि 11 छ कि 12वटा छन्? ल साथीहरू यो फटाफट लेख्नुहोस् त, धेरै साथीहरूलाई थाहा नहुन सक्छ यो है। अब एकीकृत पाठ्यक्रममा चाहिँ मूल्याङ्कनका आधारहरू हुन्छन् एउटा हैन एक दिनको पाठ्यक्रममा, र मूल्याङ्कन यो तरिकाले गर भन्छ, परीक्षा नले भन्छ हैन। अब जस्तो लास्ट परीक्षा नलिने, परीक्षाको आधारमा हुँदैन यो, निरन्तर मूल्याङ्कनको आधारमा हुन्छ भन्ने हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 9वटा। प्रश्न नम्बर 35 मा सामाजिक अध्ययनका लागि तलको मध्ये कुन विधि उपयुक्त मानिन्छ? आगमन विधि, अप्सन ख निगमन विधि, अप्सन ग क्षेत्र भ्रमण विधि र अप्सन घ छलफल विधि। सामाजिक अध्ययनमा तलको मध्ये कुन विधि? सामाजिक अध्ययनमा चाहिँ है अरू विषयमा भन्दा सामाजिक अध्ययन विषय अध्ययन गर्नको लागि, अध्यापन गर्नको लागि कुन विषय चाहिँ प्रयोग हुन्छ त्यहाँ? ल साथीहरू फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्, तपाईँहरूलाई मैले पटक पटक भन्नु परेन, एकपटक भने हजुरहरूले त्यो गर्नुहुन्छ र सजिलो हुन्छ है। त्यसैले यसको सही उत्तर हो अप्सन ग क्षेत्र भ्रमण विधि। सामाजिकमा जहिले क्षेत्र भ्रमण विधि उपयुक्त मानिन्छ, किनभने समाजमा गएर हेर्ने कुराहरू हुन्छन्। समाजमा यो यस्तो छ, ऊ यस्तो छ भनेर हामीले समाजका लगभग सामाजिक विषयमा धेरै समाजका कुराहरू पढाइन्छ हैन। त्यस कारणले गर्दा हामीले अध्ययन गर्दा पनि समाजका कुराहरू अध्ययन गरिन्छ। त्यसैले क्षेत्र भ्रमण आफू स्वयं भ्रमण क्षेत्रमा गएर हेरेपछि त्यो चाहिँ यस्तो रहेछ भन्ने थाहा पाइन्छ। अप्सन प्रश्न नम्बर 36 मा रहेको छ, वार्षिक कार्यपत्र तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन क प्रधानाध्यापक, ख विषय शिक्षक, ग विद्यालय व्यवस्थापन समिति र घ शिक्षक अभिभावक सङ्घ। विद्यालयको चाहिँ वार्षिक कार्यपत्र तयार पार्नको लागि यो धेरै साथीहरूलाई थाहा छ। यसको सही उत्तर हो प्रधानाध्यापकले चाहिँ कार्यपत्र तयार पार्ने हुन्छ। एक वर्षभरिको के के कार्य गर्ने भनेर प्रधानाध्यापकको काम हुनेछ है। त्यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, मूल्याङ्कनका अन्य साधनहरूमध्ये सबैभन्दा व्यावहारिक र बारम्बार प्रयोग गर्न सकिने साधन कुन हो? अप्सन क परीक्षा, ख रुजुसूची, ग अवलोकन र घ भ्रमण। मूल्याङ्कनका साधनहरूमध्ये पटक पटक, यो धेरै साथीहरूलाई थाहा छ है, पटक पटक हामीले त्यही प्रयोग गरिरहेको हुन्छौँ। यसको सही उत्तर हो अप्सन नम्बर ग अवलोकन। अवलोकन हैन, अवलोकन गर्ने चाहिँ त्यो पटक पटक गरिन्छ है त। प्रश्न नम्बर 38 मा रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? अप्सन क एकीकृतता, ख निरन्तरता, ग सीमित क्षेत्र र घ व्यापक क्षेत्र। कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? यो चारवटा मध्ये कुन होइन साथीहरू? ल फटाफट लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ व्यापक क्षेत्र चाहिँ होइन है। त्यस्तै 39 नम्बरको प्रश्नमा रहेको छ, परीक्षणले सिकारुको जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजेको हो त्यही ज्ञान र सिपको मूल्याङ्कन गरेमा त्यसलाई के भनिन्छ? जे मूल्याङ्कन गर्न खोजेको त्यही मूल्याङ्कन गरेमा। क विश्वसनीयता, ख वैधता, ग वस्तुनिष्ठता र घ व्यापकता। जुन चाहिँ गर्न खोजिएको त्यही मात्रै गर्ने। यसको सही उत्तर के हुन सक्छ? यसको सही उत्तर साथीहरू धेरै बेर पर्खाउँदै पर्खाउँदैन नि म। ल यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख वैधता। वैधता है। पटक पटक जस्तो हामीले पटक पटक भन्दा पनि जुन विषयवस्तु मूल्याङ्कन गर्न चाहेको हो त्यही चाहिँ हैन, जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजेको त्यही ज्ञान र सिपको मूल्याङ्कन गर्ने। 40 नम्बरमा रहेको छ, विशिष्टीकरण तालिकाको प्रयोगले प्रश्नपत्र निर्माणमा जोड दिन्छ भने यसले परीक्षणको कुन पक्षलाई समेट्छ? अप्सन क उपयोगिता, अप्सन ख व्यावहारिकता, अप्सन ग वस्तुनिष्ठता र अप्सन घ व्यापकता। विशिष्टीकरण तालिकाको प्रयोगले प्रश्नपत्र निर्माणमा जोड दिन्छ भने यसले चाहिँ कुन पक्षलाई समेट्छ विशिष्टीकरण तालिकाले है त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ व्यापकता। व्यापकतालाई समेट्ने गर्दछ। सबै कुराहरू समेट्ने भएपछि व्यापकता हुन्छ। विशिष्टीकरण तालिकाले चाहिँ सबै कुराहरूलाई समेट्छ। त्यस्तै प्रश्न नम्बर 41 मा रहेको छ, शिक्षकले कार्यमूलक अनुसन्धान गर्नु निरन्तर सिकाइ र पेसागत विकासमा आधारित छ भने मौलिक हकका रूपमा शिक्षा तथा बाल अधिकार प्रति सचेत रहनु कुन मापदण्डमा आधारित छ? अप्सन कमा रहेको छ निरन्तर सिकाइ र पेसागत विकास, अप्सन ख कानुनी आधार तथा पेसागत आचार संहिता, अप्सन ग बालबालिका सम्बन्धी ज्ञान र अप्सन घ सञ्चार तथा सहकार्य। कार्यमूलक अनुसन्धान गर्नु निरन्तर सिकाइ पेसागत विकासको आधारित छ भने मौलिक हकको रूपमा शिक्षा तथा बाल अधिकारप्रति सचेत रहनु कुन मापदण्डमा आधारित छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कानुनी आधार तथा पेसागत आचार संहितामा आधारित छ। क्वेसन नम्बर 42 मा रहेको छ, पुनर्ताजगी तालिम बढीमा 5 दिनको हुन्छ भने स्थानीय मोडुलर तालिम कति दिनको हुन्छ? यसमा दुईवटा जान्ने अप्सन छ। जस्तो ताजगी तालिम चाहिँ 5 दिनमा हुँदो रहेछ बढीमा भन्ने जानियो नि त। त्यस्तै यसको अप्सन रहेको छ मोडुलर तालिम चाहिँ आवश्यकता अनुसार हुन्छ, अप्सन ख बढीमा 10 दिन, अप्सन ग कम्तीमा 10 दिन, अप्सन घ 5 दिनदेखि 10 दिनसम्म। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ताजगी तालिम चाहिँ 5 दिनको हुने रहेछ बढीमा भने स्थानीय मोडुलर तालिम, यसको सही उत्तर रहेको छ अप्सन नम्बर क आवश्यकता अनुसार दिइने गरिन्छ स्थानीय तहमा है मोडुलर तालिम। त्यस्तै प्रश्न नम्बर 43 मा सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा कसको हो? सामुदायिक सिकाइ केन्द्र। अप्सन क शिक्षा शाखाको प्रमुख, अप्सन ख शिक्षा समन्वय एकाइ, अप्सन ग वडा समिति, अप्सन घ गाउँ विकास समिति। सामुदायिक सिकाइ केन्द्र कसले सञ्चालन गर्छ, कसले व्यवस्थापन गर्छ? यसको सही उत्तर रहेको छ अप्सन ग वडा समिति। वडा समितिले चाहिँ सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्छ है त। त्यस्तै 44 नम्बरमा रहेको छ, सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिमा अनिवार्य रूपमा कति महिलाको सुनिश्चितता हुनुपर्दछ? अप्सन क कम्तीमा 1 महिला, अप्सन ख 2 महिला, अप्सन ग 3 महिला, अप्सन घ 5 महिला। सामुदायिक विद्यालय व्यवस्थापन समितिमा यो चाहिँ व्यवस्थापन समिति अहिले चाहिँ अब 7 जनामा झर्यो, पहिले 9 जना थियो। यो 9 जना हुँदाको कुरा गरेको छ है त साथीहरू, अहिलेको कुरा होइन, 9 जना हुँदाको कुरा गरेको छ। र यसको सही उत्तर रहेको छ 3 जना महिला हुनैपर्छ भन्ने चाहिँ छ है, किनभने 33% पुर्याउनको लागि 3 3 9 गरेर होइन 3 जना महिला हुनुपर्दछ भने हो। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, नेपालमा विक्रम सम्वत 2028 को जनगणनामा प्रयोग गरिएको दोस्रो पुस्ताको कम्प्युटरको नाम के हो? अप्सन क IBM 1401, option ख IMB 1401, option ग MIB 1401 र अप्सन घ BIM 1401। यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट कमेन्ट बक्समा लेख्नुहोस्। यो पहिलो दोस्रो पुस्ताको कम्प्युटर नेपालमा चाहिँ जनगणनाको लागि भारतबाट भाडामा लिएर प्रयोग गरिएको थियो। यसको सही उत्तर रहेको छ IBM 1401 है त, अप्सन कमा रहेको IBM 1401। त्यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, रिप्रोग्राम गर्न नसकिने कुन कम्प्युटरको विशेषता हो? रिप्रोग्राम। अप्सन क एनालग, ख डिजिटल, ग हाइब्रिड र घ माथिका सबै। कुनमा चाहिँ रिप्रोग्राम गर्न सकिँदैन? ल साथीहरू, यो कम्प्युटर सम्बन्धी छ, एकदम सजिलो प्रश्न छ। ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क एनालग कम्प्युटरमा चाहिँ रिप्रोग्राम गर्न सकिन्न है त। प्रश्न नम्बर 47 मा रहेको छ, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को प्रमुख उद्देश्य कुन हो? क सबैको पहुँच र क्रय शक्ति योग्य बनाउने, ख दिगो फराकिलो र समावेशी आर्थिक विकास गर्ने, ग पूर्वाधार विस्तार गर्ने, घ माथिका सबै। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को प्रमुख उद्देश्य के हुन सक्छ? यसको सही उत्तर यो चाहिँ धेरैलाई थाहा हुँदैन, किनभने 2072 को उद्देश्य के छ भनेर हैन अलि हामीले अध्ययन गरेका हुँदैनौँ त्यति गहकिलो तरिकाले। र यसको सही उत्तर रहेको छ माथिका सबै। सबैको पहुँच गराउनु पर्यो, सबैलाई क्रय शक्ति योग्य बनाउनु पर्यो, दिगो गराउनु पर्यो, फराकिलो बनाउनु, समावेशी आर्थिक विकास गर्नु पर्यो, पूर्वाधार विस्तार गर्नु पर्यो, सबै गर्नु पर्यो है त। त्यो चाहिँ 2072 सालको प्रमुख उद्देश्य हो सूचना तथा सञ्चार प्रविधि नीतिको है त। त्यस्तै 48 मा छ आइक्यू सम्बन्धी, यदि MATCH लाई 15 3 22 5 र 10 ले कोड गरिन्छ भने RADIO लाई केले कोड गरिन्छ? अप्सनमा रहेको छ अप्सन कमा 20 3 11 6 17, अप्सन ख 20 3 6 11 17, अप्सन ग 21 1 6 11 17 र अप्सन घ 22 3 6 11 17। यसलाई केले चाहिँ कोड गरिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 20 3 6 11 17 है। यो कोड गरिन्छ। यो राम्रोसँग रोक्दै हेर्दै कोड गर्दै हेर्नु होला है त। प्रश्न नम्बर 49 मा रहेको छ OFTEN को चाहिँ FOTNE भए जस्तै सम्बन्ध चाहिँ निम्नमध्ये कुन जोडाको छ? यस्तै सम्बन्ध अर्को कसको छ है? यस्तै गरेर यस्तो सम्बन्ध कसको छ? अप्सन कमा छ HEART को सम्बन्ध TRAHE यो छ कि, अप्सन खमा OPENS यसको सम्बन्ध चाहिँ SNEOP योसँग छ कि, अप्सन ग RISKY को सम्बन्ध IRSYK सँग छ कि, घमा छ FIRST को सम्बन्ध IFRST सँग छ। सेम माथिको जस्तै OFTEN को सम्बन्ध FOTNE भए जस्तै तलको कुन सेम त्यस्तै छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ग RISKY को सम्बन्ध IRSYK छ है। यताको उता, उताको यता पारेर कसरी सम्बन्ध माथिको छ, कति स्थान अगाडि लग्छ, कति स्थान पछाडि लग्छ, कसरी अदल बदल पारेको छ त्यो हेरेर चाहिँ त्यसको सम्बन्ध लेख्नु होला है त। अप्सन प्रश्न नम्बर 50मा रहेको छ र यो अन्तिम प्रश्न पनि हो। यो कुन सङ्ख्या हो जसको 75%मा 75 जोड्दा परिमाण सोही आउँछ? अप्सन क 150, अप्सन ख 200, अप्सन ग 300, अप्सन घ 400। यसको के हुनसक्छ? जसको 75%मा 75 जोडेपछि फेरि त्यही हुन्छ। जुन सङ्ख्या हो त्यसको 75% निकाल्ने र फेरि 75 नम्बर जोड्ने, फेरि त्यही हुन्छ। यसको सही उत्तर हो 300 है त। 300 को चाहिँ 75%मा 75 जोड्दा फेरि 300 हुन्छ है त। साथीहरू यो आजको अन्तिम प्रश्न हो र यतिन्जेलसम्म तपाईँहरूले हैन यो च्यानललाई हेरेर साथ दिनुभयो। त्यस्तै गरेर अन्य प्रश्नहरूको लागि र अन्य सेटहरू लिएर आउनेछु। त्यसको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो 50 जना साथीहरूलाई सेयर गर्नुहोला र सबैलाई सब्सक्राइब गर्न भन्नुहोला र फुल वाच गर्न भन्नुहोला भन्दै आजको यसबाट प्रश्नबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको बाँकी दिन शुभ रहोस्।